ओम श्री गुरुभ्यो नमः। ओम गुरुरेव गति गुरुमेव भजे गुरुणैव सहास्मि नमो गुरवे। न गुरो परमं शिशुरस्मि गुरोः मतिरस्ति गुरौ मम पाहि गुरो। अजं निर्विकल्पं निराकारमेकं निरानन्दमानन्दमद्वैतपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामीहरूले हिजोको कक्षामा सामान्यतया संस्कृत श्लोक आदिका अर्थ कसरी गर्ने भनेर केही चर्चा गरेका थियौँ, जसमा हामीहरूले स्क्रिनमा दिएको श्लोकलाई हामीले चर्चा गरेका थियौँ। देख्नुहुन्छ, पदच्छेद पदार्थोक्ति विग्रहो वाक्य योजना आक्षेपस्य समाधानं व्याख्यानं पञ्चलक्षणम्। संस्कृतमा श्लोकादिहरूको अर्थ गर्नको लागि यहाँ पाँच प्रकारका नियमहरू बताइएको छ। यी पाँच प्रकारका नियमहरूद्वारा हामीहरूले संस्कृतका श्लोक आदिको अर्थ गर्न सक्छौँ। एक नम्बरमा पदच्छेद, जसले पदहरूलाई अलग्याएर, पदार्थोक्ति हरेक शब्दका अर्थहरूलाई जानेर, विग्रह त्यसलाई जसलाई व्याकरण सम्मत अथवा यौगिक शब्दहरूलाई अर्थानुरूप अलग्याएर, वाक्य योजना भनेको व्याकरण अनुसार कर्ता कर्म र क्रियापदलाई राखेर, जसलाई हामीले अन्वय पनि भन्ने गर्छौँ। त्यसपछि जो वाक्यमा नपुगेका शब्द आदि छन् त्यसलाई आक्षेप गरेर अथवा त्यसलाई थपेर चाहिँ हामीहरूले के गर्छौँ, संस्कृत श्लोक आदिका अर्थ गर्छौँ। यसै गरी हामी अब श्रीमद् भगवद् गीताको अर्थ गर्ने र सिक्ने क्रममा छौँ। सामान्यतया श्रीमद् भगवद् गीता महाभारतको भीष्म पर्वको एक अंश हो। महर्षि वेदव्यासजीले महाभारत रचना गर्ने क्रममा भीष्म पर्वमा श्रीमद् भगवद् गीताको उपदेश गर्नुभएको छ अथवा त्यसमा लेख्नु भएको छ। महाभारत के हो त? महाभारत एउटा महर्षि वेदव्यासजीले लेखेको एउटा ग्रन्थ हो, जो इतिहासको भण्डार हो, जो हाम्रो सनातन वैदिक धर्मको परम्पराको जो इतिहास हो एउटा, जसलाई पञ्चम वेद पनि भन्ने गरिन्छ। महाभारत ग्रन्थमा 1 लाख भन्दा बढी अर्थात् 1 लाख श्लोक छन्। ती 1 लाख श्लोकहरूलाई अलग अलग 18 पर्वमा विभाजन गरिएको छ। 18 पर्वमा पनि प्रत्येक पर्वमा अलग अलग अध्यायहरू छन्। महाभारतमा केवल पाण्डव र कौरव बीचको युद्धको कथा मात्रै नभएर महाभारतमा नीति, ज्ञान, उपदेश र प्राचीन इतिहासमा के के भए एकदम ज्ञानका कुराहरू चाहिँ त्यसमा वर्णन गरिएको छ। अत हामी श्रीमद् भगवद् गीतामा प्रवेश गर्छौँ। श्रीमद् भगवद् गीता कसरी सुरु भयो त? जब पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास सकेर हस्तिनापुर फर्किए, तिनीहरू आफ्नो सहमति अनुसार पहिला जुन वनवास जाने क्रममा जुन सहमति भएको थियो, तिनीहरू फर्केर आएपछि आधा राज्य माग्ने भन्ने, त्यो सहमति अनुसार भगवान श्रीकृष्णलाई हस्तिनापुरमा शान्तिदूत बनाएर पाण्डवहरूले आधा राज्य माग्नको लागि पठाए। तर सुरुमा सहमति भएको थियो कि पाण्डवहरू जब वनवासबाट फर्किन्छन् त्यसपछि आधा राज्यहरू तिनीहरूले दिइन्छ अथवा तिनीहरूले पाउँछन्।
जब तिनीहरू वनवासबाट फर्के तब युधिष्ठिरले धृतराष्ट्रले तिनीहरूलाई आधा राज्य त के, एकदम सुईको टुप्पो जति पनि अंश चाहिँ हामीहरूले बिना युद्धमा चाहिँ दिन्नौँ अथवा दिँदैनौँ भने। जसरी सूच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। सूची भनेको चाहिँ सिगो, सिगोको अगाडिको टुप्पो जति पनि हामीले जमिन चाहिँ बिना युद्ध भनेको युद्ध नगरिकन हामीले दिन्नौँ। त्यसपछि अब युद्ध नगरिकन नदिने भएपछि माता कुन्तीको आज्ञा अनुसार पाण्डवहरू र कौरवहरू बिचमा युद्ध हुने सहमति भयो। त्यसपछि युद्ध प्रारम्भ हुने जुन चरणमा थियो त्यो समयमा महर्षि वेदव्यासजी पनि त्यहाँ हुनुहुन्थ्यो। महर्षि वेदव्यासको धृतराष्ट्रप्रति एकदम स्नेह थियो। त्यही स्नेहका कारण महर्षि वेदव्यासजीले धृतराष्ट्रलाई अब कौरव र पाण्डवहरूको बिचमा त युद्ध हुने भयो, तर महर्षि वेदव्यासजीले आफ्नो धृतराष्ट्रलाई स्नेहका कारणले के भन्नुहुन्छ भन्दा यदि अब कौरवहरू र पाण्डवहरूको बिचमा युद्ध हुने निश्चित नै भयो, अब यो युद्धमा कोही मर्छ कोही बाँच्छ, यो संहार हुनु पनि अवश्यम्भावी कुरा हो, मतलब यो संहार पनि हुन्छ नै। यदि तिमीले यो युद्धको बारेमा जान्न चाहन्छौ अथवा युद्ध हेर्न चाहन्छौ भने म तिमीलाई दिव्य दृष्टि प्रदान गर्छु भनेर जब वेदव्यासजीले भन्नुभयो, तब धृतराष्ट्र भन्छन्, म जन्मान्ध व्यक्ति अथवा म जन्मदेखि अन्धो व्यक्ति, मैले यत्रा समय बिना हेरेर अथवा म यत्तिकै नदेखिकन बिताएँ, अब अन्तिम समयमा मैले आफ्ना सन्ततिहरू अथवा आफ्ना वंश परम्पराहरू नाश भएको म कसरी हेर्न सक्छु र? तर मैले आफूले हेर्न नचाहे पनि तर युद्धमा के के घटना भइरहेका छन् तिनी चाहिँ अवश्य मैले जान्न चाहन्छु अथवा के भइरहेको छ त्यो चाहिँ मैले जान्न चाहन्छु। यति भनिसकेपछि वेदव्यासजीले भन्नुहुन्छ, त्यसो भए म तिम्रा सारथी सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्छु भनेर भगवान वेदव्यासजीले सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्नुभयो। त्यो दिव्य दृष्टि कस्तो थियो त भन्दा युद्धमा जे जे भइरहेको छ सबै तिनलाई थाहा हुन्थ्यो अथवा युद्धमा जुन सेनाहरूको मनमा जे जे कुरा चलिरहेको छ त्यो पनि सञ्जयलाई थाहा हुन्थ्यो। दिव्य दृष्टि भनेको त्यस्तो दिव्य दृष्टि थियो। अथवा कसका बिचमा के के कुराहरू भए, युद्धमा के के प्रसङ्गहरू भए, युद्धका बिचमा सेनाहरूका मनमा कस्ता कस्ता कुराहरू आए, त्यो सबै जान्न सक्ने शक्ति चाहिँ कोसित थियो? सञ्जयसँग थियो। जब समय बित्दै गयो, युद्ध प्रारम्भ भयो। जब युद्ध प्रारम्भ भयो त्यति बेलासम्म पनि सञ्जय कहाँ थिए? धर्मक्षेत्र कुरुक्षेत्रमै रणमैदानमै थिए। जब युद्ध सुरु भयो 10 दिन बित्दै गयो। जब 10 दिन बित्यो तब युद्धको बिचमा भीष्मजीलाई सरशैयामा सुताइयो अथवा भीष्मजी घायल हुनुभयो। जब भीष्म घायल भए त्यसपछि एकदम सञ्जयले हस्तिनापुर पुगेर धृतराष्ट्रलाई जुन वृत्तान्त सुनाए अथवा वृत्तान्त सुनाउन लागे, त्यहाँ जुन जुन कुराहरू भयो त्यो नै अब यहाँ गीताको रूपमा प्रस्तुत गरिएको छ र त्यही प्रसङ्गबाट नै यहाँ गीता आरम्भ भएको छ। अथवा जब भीष्म सरसैयामा पुगे, कसैले पनि अथवा धृतराष्ट्रलाई पनि त्यो आशा थिएन कि भीष्म यसरी मर्छन्, घायल हुन्छन् भनेर। त्यसपछि जब भीष्म कौरव पक्षबाट भीष्म नै त्यस्तो योद्धा थिए जो बलवान, मतलब जसलाई आशा राखिएको थियो कि हामीले युद्ध जित्न सकिन्छ भनेर, अब उनी नै घायल भइसकेपछि एकदम चिन्ता हुने नै भयो। जब चिन्ता भयो त्यसपछि सञ्जय हतपत्त उठेर हस्तिनापुर पुगेर जुन वृत्तान्त सुनाउन लाग्यो धृतराष्ट्रलाई, के के सुनाए त्यसपछि धृतराष्ट्रलाई जब भीष्म सरसैयामा सुते भन्ने थाहा भयो तब एकदम आत्तिँदै प्रश्न सोध्छन्, जुन प्रश्न श्रीमद् भगवद् गीताको पहिलो श्लोकमा निरूपण गरिएको छ। अब हामी यही प्रसङ्ग अनुसार चाहिँ श्रीमद् भगवद् गीता यहाँ सुरु भएको छ, यसैले चाहिँ अब हामी जान्ने प्रयास गर्छौँ। श्रीमद् भगवद् गीताको प्रथम अध्यायमा धृतराष्ट्र उवाच, धृतराष्ट्रले भने, धृतराष्ट्रले सञ्जयसँग प्रश्न सोध्दैछन्। के सोध्दैछन् त भन्दा धृतराष्ट्र उवाच, धृतराष्ट्रले भने, धृतराष्ट्रले के भने त धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले भने, धृतराष्ट्रले के भने त भन्दा धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। एकचोटि को हुनुहुन्छ उच्चारण गर्नुहुन्छ म सँगसँगै।
हस्।
धृतराष्ट्र उवाच।
धृतराष्ट्र उवाच।
धर्मक्षेत्रे कुरुक्षेत्रे।
धर्मक्षेत्रे कुरुक्षेत्रे।
दुईचोटि।
धर्मक्षेत्रे कुरुक्षेत्रे।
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 समवेतायुयुत्सवः।
समवेतयुयुत्सवः।
समवेतायुयुत्सवः।
समवेतायुयुत्सवः।
मामका पाण्डवाश्चैव।
मामकाः पाण्डवाश्चैव।
मामका पाण्डवाश्चैव।
मामकाः पाण्डवाश्चैव।
किमकुर्वत सञ्जय।
किमकुर्वत सञ्जय।
किमकुर्वत सञ्जय।
किमकुर्वत सञ्जय।
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय।
धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय।
ठिक छ। अब हामीहरूले यसको अर्थ चर्चा गर्छौँ। अब अर्थ जान्नको लागि हामीहरूले पहिलो नम्बरमा के गर्छौँ? पदच्छेद। पहिला हामीहरूले यसलाई पदच्छेद गर्छौँ। पदच्छेद भनेको यहाँ जुन जुन शब्दहरू छन् प्रत्येक शब्दहरूलाई हामीले अलग्याउने काम गर्छौँ। एक नम्बरमा के छ? धर्मक्षेत्रे, यो एउटा पद हो। कुरुक्षेत्रे यो एउटा पद, समवेता यो अर्को पद, युयुत्सवः यो अर्को पद, मामकाः यो अर्को पद, त्यसपछि पाण्डवा, त्यसपछि च एव किम किम अकुर्वत सञ्जय। यसरी के हुन्छ हामीहरूले पदलाई विच्छेद गर्छौँ अथवा पदलाई अलग्याउने काम गर्छौँ। जसरी यहाँ देख्न सक्नुहुन्छ, पहिलो धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामका पाण्डवा च एव किम अकुर्वत सञ्जय। अब हामीहरूले यसलाई पदलाई अलग्यायौँ। अब हरेक पदको हामीहरूले अर्थ जान्छौँ। धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्मक्षेत्र कुरुक्षेत्रमा यहाँ के दुईटै धर्मक्षेत्रे कुरुक्षेत्रे संस्कृत व्याकरण यदि अध्ययन गर्नुभयो भने धर्मक्षेत्रे कुरुक्षेत्र दुईटै के छ? सप्तमीको एक वचनको छ। यहाँ हुन्छ जस्तै विशेष्य जुन लिङ्ग जुन वचनमा छ विशेषण पनि त्यही लिङ्ग त्यही वचनमा हुन्छ। जसरी संस्कृतमा फललाई के भनिन्छ? फलम भनिन्छ। अब राम्रो फल भन्न पर्यो भने के भन्छ? सुन्दरम फलम। यता रामलाई के भन्छ? राम। सुन्दर राम्रो राम भन्न पर्यो भने के? सुन्दर राम, सुन्दरम फलम, सुन्दर राम। किन जस्तै संस्कृतमा स्त्रीलिङ्ग पुल्लिङ्ग नपुंसकलिङ्ग यो जुन व्यक्ति देखेर चाहिँ शब्दहरूको स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसकलिङ्ग हुँदैन। यसको चाहिँ हरेक शब्दहरूलाई देखेर संस्कृत व्याकरण अनुसार चाहिँ स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसक, कोही शब्द स्त्रीलिङ्ग पनि हुन्छन्, पुल्लिङ्ग पनि हुन्छन्, नपुंसकलिङ्ग पनि हुन्छन्, कोही नपुंसकलिङ्ग मात्रै हुन्छन्, कोही पुल्लिङ्ग मात्रै हुन्छन्, कोही स्त्रीलिङ्ग मात्रै हुन्छन्। त्यस्तै चाहिँ जुन फलम शब्द हो, यो चाहिँ के हो? फलम भनेको चाहिँ नपुंसकलिङ्ग शब्द हो संस्कृतमा। अब त्यसको विशेषण अब यदि राम्रो फलम भनेर हामीले भन्न पर्यो भने के भन्छ? सुन्दरम फलम। अनि राम शब्द जुन हो, राम पुल्लिङ्ग शब्द हो, यसलाई राम्रो राम भन्न पर्यो भने सुन्दर राम। अब राम पुल्लिङ्ग भएको हुनाले उसमा लागेको विशेषण जुन सुन्दर छ, सुन्दर पनि के हो त? पुल्लिङ्ग शब्द हो। सुन्दर राम, त्यसै कारण के हो त? सुन्दर राम भयो। अनि फलम के हो? नपुंसकलिङ्ग शब्द हो। तसर्थ फलमा जुन हामीले विशेषण लगाइन्छ ती विशेषणहरू पनि के हुन्छ? नपुंसकलिङ्ग शब्द नै त्यसको विशेषण हुन्छ। जस्तै फलम यो नपुंसकलिङ्ग शब्द भयो भने अब सुन्दर फल, राम्रो फल भनेर भन्न पर्यो भने सुन्दरम फलम, यस्तो तरिकाले प्रयोग हुन्छ। त्यस्तै यहाँ धर्मक्षेत्रे कुरुक्षेत्रे, अब यहाँ कुरुक्षेत्र जुन हो कुरुक्षेत्र, त्यसको विशेषण के हो? धर्मक्षेत्र भनेको जुन कुरुक्षेत्र थियो त्यो नै धर्मक्षेत्र पनि हो। भनेको अर्थ जुन कुरुक्षेत्र थियो त्यही क्षेत्रमा चाहिँ प्रापूर्वकालमा अथवा ऋषि महर्षिहरूको समयमा चाहिँ त्यहाँ के हुन्थ्यो? धर्मादि कार्यहरू हुन्थे। त्यही भएर चाहिँ यहाँ के हो? धर्मक्षेत्र विशेषण लगाइयो। धर्मक्षेत्रे कुरुक्षेत्रे भनेको धर्मक्षेत्र कुरुक्षेत्रमा, समवेता भनेको एकत्रित भएका भनेको जम्मा भएका, युयुत्सवः भनेको युद्ध गर्ने इच्छा भएका, मामकाः भनेको मेरा, पाण्डवा भनेको पाण्डवहरूका, पाण्डुका पुत्र पाण्डवहरूले, एव किम अकुर्वत भने तिनीहरूले के के गरे त त्यहाँ युद्ध मैदानमा के के गरे त? अब यहाँ एउटा कुरा ध्यान दिनुपर्ने कुरा, यसलाई हामीहरूले सामान्य अर्थ चिन्तन गरौँ, त्यसपछि यसलाई व्याख्या गर्नेछौँ। धर्मक्षेत्रे कुरुक्षेत्रे भनेको धर्मक्षेत्र कुरुक्षेत्रमा, समवेता भनेको एकत्रित भएका, युत्सव भनेको युद्ध गर्ने इच्छा भएका, मामका अथवा मेरा पुत्रहरूले, अथवा पाण्डव भनेको पाण्डुका पुत्रहरूले अथवा पाण्डवहरूले, च भनेको यहाँ सामान्यतया र अरू यस्तै अर्थमा हुन्छ, सामान्य र च भनेको अव्यय पद हो। र किम अकुर्वत तिनीहरूले अरू के के गरे त भनेर चाहिँ सञ्जयलाई धृतराष्ट्रले सोधे। अब यसलाई हामीले पदच्छेद गर्यौँ, त्यसपछि के गर्यौँ? पदार्थोक्ति, हरेक शब्दहरूको हामीले अर्थ जान्यौँ। पदच्छेद पदार्थोक्ति, त्यसै विग्रह। अब हामीहरूले विग्रह थोरै कठिन हुन्छ, विग्रहहरूलाई हामीहरूले अहिले यहीँ छोडेर विग्रह वाक्य योजना, त्यसपछि हामीहरूले के भन्छ वाक्य योजना अथवा व्याकरण अनुसार कर्तालाई अगाडि राखेर कर्मलाई बिचमा राखेर क्रियापदलाई पछाडि राखेर हामीले सामान्यतया अर्थ जान्नको लागि वाक्य बनाउँछौँ, जसले हामीले अन्वय पनि भनिन्छ। हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। अब पहिला हामीहरूले के गर्छौँ त सञ्जय, धृतराष्ट्रले सोधेको कसलाई हो? सञ्जयलाई। जस्तै हामीहरूले कसैलाई केही सोध्न पर्यो भने राम मेरो कलम कता छ, अथवा श्याम, अथवा मेरो साथी, ए साथी मेरो कलम कता, हजुरले साथीलाई सोध्नुभयो भने ए साथी मेरो कलम कता छ अथवा मेरो कपी कता छ भन्नु पर्यो भने सुरुमा के भन्नुहुन्छ? ए साथी भनेर केही सम्बोधन गर्नुहुन्छ। अथवा यहाँ धृतराष्ट्रले सञ्जयलाई प्रश्न सोद्धाखेरि पहिला के गर्छन्? सम्बोधन गर्छन्। सम्बोधन भनेको नाम लिन्छन्। तसर्थ हामीहरूले पहिला के गर्छौँ? सञ्जयलाई अगाडि लिएर आउँछौँ, हे सञ्जय। त्यसपछि प्रश्न सोध्छ, धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्मक्षेत्र कुरुक्षेत्रमा समवेता भनेको एकत्रित भएका, युद्ध भनेको युद्धको इच्छा भएका, मामका भनेको मेरा, र पाण्डवा भनेको पाण्डवहरूका, मतलब पाण्डुका पुत्र पाण्डवहरूले अनि अरू के के गरे त? युद्ध त गर्दैछन्, तर युद्धको बिचमा अरू के के गरे, अनि त्यहाँ मतलब कस्तो हुँदैछ युद्ध, रणभूमिमा रणमैदानमा के के भइरहेको छ भनेर चाहिँ प्रश्न सोधे। यसको सामान्य अर्थ त हजुरहरूले जानिसक्नुभयो। हे सञ्जय, धर्मक्षेत्र कुरुक्षेत्रमा एकत्रित भएका, युद्ध गर्ने इच्छा भएका मेरा तथा पाण्डुका पुत्रहरूले के के गरे त, यो चाहिँ प्रश्न हो। अब यहाँ हामीहरूले पहिलो ध्यान दिने कुरा के छ भन्दा धृतराष्ट्र को हुन्? त्यति बेलाका राजा थिए। यदि पिताको दृष्टिमा पुत्रहरू के हुन्छन्? सबै बराबर हुन्छन्।
माताको दृष्टिमा पनि पुत्रहरू बराबर हुन्छन्। त्यस्तै राजाको दृष्टिमा पनि सबै प्रजाहरू के हुन्? बराबर हुन्। धृतराष्ट्र को हुन्? हस्तिनापुरका त्यति बेलाका राजा। अझ राजाको दृष्टिमा प्रजा सबै बराबर हुनुपर्ने होइन र? अत यहाँ धृतराष्ट्रले सञ्जयलाई जुन प्रश्न सोधेका छन्, यो प्रश्नमा हजुरले ख्याल गर्नुभयो होला। यो प्रश्नमा के भनेका छन् त मामका पाण्डवा, अथवा प्रजाहरू त राजाको लागि सबै एकै हुन्, तर यहाँ तिनले सम्बोधन अथवा तिनले के भने त भन्दा मामका अनि मेरा र पाण्डुका पुत्रहरूले, मेरा पुत्र र पाण्डुका पुत्रहरूले भनेर भेद गरे भने समान देखेनन् भने राजा भएर समान दृष्टि भएन अथवा तिनीमा कुनै राग द्वेष पैदा भयो। मेरो र अरूको भन्ने जुन भाव हुन्छ यो भनेको के हो? यो भनेको द्वेष भाव। अथवा धृतराष्ट्रमा भएको यो राग द्वेषको कारणले गर्दा नै के हुन्छ भन्दा अब युद्ध हुने निश्चय नै भयो। यदि मान्छेमा राग द्वेष छ भने तिनीहरूको द्वेषको रागको द्वेषको कारणले गर्दा कुनै झगडा उत्पन्न हुन्छ। अथवा यहाँ धृतराष्ट्रको मनमा पहिल्यैदेखि राग द्वेष भरिएको छ, अथवा कौरव र पाण्डवको बिचमा पनि युद्ध हुने अथवा झगडा हुने निश्चित नै छ। अब हामीले धृतराष्ट्रको अर्थ के गरेका थियौँ? हामीहरूले धृतराष्ट्रको अर्थ राष्ट्र मतलब शरीर, धृत मतलब धारण गरेको छ, अथवा शरीर नै म हुँ भन्छ जसले, अथवा म शरीर हुँ, म शरीरभन्दा बाहिर होइन, शरीर नै म हुँ जसले भन्छ, त्यसले चाहिँ के भन्छ? त्यसले चाहिँ मेरो र अर्काको भन्ने भान हुन्छ। शरीर मेरो भयो अनि अर्को शरीर अरूको भयो। त्यस्तै चाहिँ धृतराष्ट्र के, धृतराष्ट्रले आफूलाई शरीर मान्थे, शरीरभन्दा पर म होइन, शरीर मात्रै म हुँ, खानुपर्छ, मोटाउनुपर्छ, आफूले राज्य गर्नुपर्छ, आफूले मोज मस्ती गर्नुपर्छ भन्ने के थियो धृतराष्ट्रको एउटा भाव थियो। त्यही भावको कारणले गर्दा तिनीमा के थियो त भन्दा मेरो र अरूको भन्ने जुन द्वेष भाव थियो, अत त्यही द्वेष राग द्वेषको कारणले गर्दा नै झगडा उत्पन्न भयो। अब धृतराष्ट्रले प्रश्न सोधे, धर्मक्षेत्र कुरुक्षेत्रमा जम्मा भएका युद्धको इच्छा भएका मेरा अथवा पाण्डुका पुत्रहरूले के के गरे त? अब के के गरे त भनेर सञ्जय बताउनुहुन्छ, सञ्जयले बताउँछन् के के गरे त। हामी दोस्रो श्लोकमा चिन्तन गर्छौँ। सञ्जय उवाच। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं।
सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं।
व्यूढं दुर्योधनस्तदा।
व्यूढं दुर्योधनस्तदा।
आचार्यमुपसंगम्य।
आचार्यमुपसंगम्य।
राजा वचनमब्रवीत्।
राजा वचनमब्रवीत्।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा।
आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्।
आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। राजा वचनमब्रवीत्।
वचनमब्रवीत्।
न छ र, न पनि छ र त्यहाँ?
वचनम हो, त्यहाँ नछुटेछ।
वचनमब्रवीत्।
ठिक छ, यसलाई हामीले एडिट गर्छौँ। वचनमब्रवीत् हो, न त्यहाँ टाइप गर्न मिस्टेक भएको।
हजुर।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्।
सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्।
जी, once again.
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्।
कक्षामा उपस्थित सबैले पहिलो श्लोक अर्थ बुझ्नुभयो अथवा कसैलाई केही जिज्ञासा छ?
बुझेँ मैले चाहिँ।
अरू को को हुनुहुन्छ भने ठिक छ। अब दोस्रो श्लोकमा चाहिँ सञ्जयले धृतराष्ट्रले सोधेका प्रश्नहरूको अथवा सोधेको प्रश्नहरूको उत्तर दिन्छन्। अब त्यो उत्तर चाहिँ के दिन्छन् यो श्लोकको चाहिँ हामीले अर्थ चिन्तन चाहिँ अब भोलिको कक्षामा गर्नेछौँ। र आजको कक्षालाई यहीँ विराम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।